मेरो साथी पुल्चोकमै कम्प्युटर इन्जिनियरिङ पढिरहेको साथी चाहिँ उहाँ फर्स्ट इयरमा पढेर ऊ क्यानाडा गयो, उतै पढ्छु, यहाँको कोर्स आउटडेटेड भयो भनेर होइन। अनि कतिले 4 वर्ष पढिसकेपछि नि कम्प्युटरमै, अनि IT त अब ब्याचलर्स इन IT होइन, ब्याचलर्स इन कम्प्युटर साइन्स होइन, पढेपछि पनि मैले खासै केही सिकिनँ भन्छ होइन। सो हाम्रो यहाँको ब्याचलर्स लेभलको कोर्सले चाहिँ यो खालको स्किल प्रोभाइड गर्छ त?
गर्छ डेफिनेटली। यहाँ सक्सेसफुल कम्पनी, IT कम्पनीहरू खोल्नेहरू डेफिनेटली यहीँ पढेर गएको हो मोस्टली। यहीँ पढेको छ धेरै जसो। यहाँ कम्पनी खोल्नेहरूले चाहिँ मोस्टली यहीँ पढेको छ, कोही कोही बाहिर पढेर आएर कम्पनी खोल्ने पनि छ, तर बाहिर पढ्ने मोस्टली बाहिरै सेटल भएको देखिन्छ हामीले। अब त्यो भने कस्तो हुन्छ भने अब कोर्सहरू IT अरू कोर्सभन्दा चाहिँ IT एकदमै छिटो चाहिँ इभल्भ भइरहेको छ नि त। अनि इभल्भ भएको कारणले चाहिँ हो टाइम टु टाइम अपडेट गर्न जरुरी देखिन्छ, जुन कोही केसमा ल्याप्स पनि छ। त्यो भन्दै गर्दा नेपालमा अब नेपालको युनिभर्सिटी मात्र होइन, बाहिरको एफिलिएटेड कलेजहरू पनि त मल्टिपल छन्, जहाँ पढ्न सकिन्छ। तर अब मैले चाहिँ के भन्छु भने चाहिँ अब everything is available there online again.
ए ओके।
भनेपछि तपाईँले एउटा जुनै कोर्स पढे पनि आफ्नो स्किल इन्हान्स गर्नलाई चाहिँ it depends on you. Practice न हो नि, कति कुराहरू चाहिँ प्र्याक्टिस गर्दै गयो, डेभलप गर्दै गयो, वेबसाइटहरू बनाउँदै गयो। एउटा वेबसाइट, फर्स्ट वेबसाइट नराम्रो हुनसक्छ, 10सम्म नराम्रो हुन्छ, 11देखि राम्रो हुनसक्छ। अब यहीँ देख्नुहुन्छ भने एउटा वेबसाइट कसैले 5,000मा बनाइन्छ, कसैले 2देखि 3 लाख, 5 लाख, 10 लाख लिन्छ। भनेपछि त्यो उसको स्किलले गर्दा हो नि त। भनेपछि वेबसाइट त त्यही नै हो। अब भर्खरको सुरुवात गर्नेले त त्यति राम्रो नबनाउन सक्छ, त्यति प्रोपरली नचलिदिन सक्छ, तर उसले बनाइदिन्छ, उसलाई सिक्नु छ अथवा काम चाहिरहेको छ भने 5,000मा पनि बनाइदिइरहेको हुन्छ। तर कोही अलिकति राम्रो डेभलपर छ जोसँग एकदम इयर्स अफ एक्सपिरियन्स छ, उसले 2-3 लाख अथवा 4-5 लाखमा पनि त्यो कामै गर्दैन। चाहिँ त्यो डिपेन्ड्स अपन you.